समाचार मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
क्याबिनेटका चार प्रमुख निर्णयहरू। सरकारले मंगलबार चार महत्वपूर्ण निर्णय सार्वजनिक गरेको छ। सशस्त्र प्रहरीमा अञ्जनी कुमार पोखरेललाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा, मोन्ट्रियल प्रोटोकल सम्बन्धी संयुक्त राष्ट्र संघ सम्झौता भदौ 23 र 24 को आन्दोलन अध्ययन समितिको म्याद 45 दिन थप र कास्कीका बालभद्र बास्कोटाको अध्यक्षतामा भूमि समस्या समाधान समिति गठन गरिएको छ। स्टारलिङ्कले 100% विदेशी स्वामित्व माग्यो। स्टारलिङ्कले नेपालमा आफ्नै सेवा 100% विदेशी स्वामित्वमा मात्र सञ्चालन गर्न पाउनुपर्ने अडान दोहोऱ्याएको छ। सञ्चार मन्त्री विक्रम तिमल्सिनासँग बैठकमा कम्पनीले नेपालको 20% स्थानीय साझेदारी नीतिले आफ्नो नीति विपरीत रहेको बताएको छ। ठमेलबाट 15 बंगलादेशी पक्रौ। काठमाडौँको ठमेलबाट 15 जना बंगलादेशी नागरिक पक्रौ परेका छन्। भिजिट भिसामा आएर फेक फेसबुक अकाउन्टबाट अनलाइन ब्ल्याकमेलिङ गर्ने गरेको आरोप छ। उनीहरूलाई अध्यागमन विभागमा बुझाइएको छ। नेपाली कांग्रेसले बनायो छाया सरकार। नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन शाहको सरकारको निगरानी गर्न भीष्मराज आङदेवको नेतृत्वमा 18 सदस्यीय छाया सरकार गठन गरेको छ। गृह, अर्थ, परराष्ट्र, शिक्षा, स्वास्थ्य लगायत विभिन्न मन्त्रालयहरू समेटिएका छन्। राजपरिवारको स्मृतिमा आज क्यान्डल लाइट। 2001 जुन 1 को नारायणहिटी हत्याकाण्डमा मारिएका राज परिवारका सदस्यहरूको सम्झनामा आज जेठ 19 गते साँझ 6:30 बजे महेन्द्र मन्जिल नारायणहिटीमा क्यान्डल लाइट समारोह हुने भएको छ। आइतबार विद्यालय बिदा लागू गर्न शिक्षा मन्त्रालय सक्रिय। शिक्षा मन्त्रालयले आइतबार पनि विद्यालय खुलिरहेको भन्दै संघीय मामिला मन्त्रालयलाई सहयोग मागेको छ। स्थानीय तहहरूसँग समन्वय गरी 2 दिनको विकेन्ड नीति लागू गर्न निर्देशन दिएको छ।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।